मेनस्याम गाउँपालिकाका अध्यक्ष श्री यादव वहादुर खापुङज्यूलाई हार्दिक स्वागत गर्दछु।
30 वर्ष अगाडिदेखि सुरुवात गरेका तमाम दुःख र कष्टहरू बिहोर्दै अनेक वंशावली सङ्कलन गर्ने सन्दर्भमा, वंशावली पुस्तक निर्माण गर्ने सन्दर्भमा सहयोग गर्दा गर्दै, अनुसन्धान र खोज गर्दा गर्दै कतिपय वंशका दाजुभाइहरूलाई गुमाउनु परेको छ। त्यस्तो दुःख क्षणमा पनि कति पनि विचलित नभइकन आज तपाईँ सम्पूर्ण पंगेहाङ थरघत संस्थाको तर्फबाट जति पनि पंगेहाङ आदरणीय महानुभावहरू दाजुभाइहरू लागि परेर यो पुस्तक छपाएर, सङ्कलन गरेर छपाएर आज विमोचनसम्म गर्ने तहमा यहाँहरू आइपुग्नु भएको छ। त्यसैले यो यहाँहरूको सबैभन्दा ठुलो सफलता हो र यो सफलताको सधैँ तपाईहरूलाई मिलिरहोस् भन्ने सर्वप्रथम म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफलताको सँगसँगै थरगत संस्थाहरूको विकास, संरक्षण र विस्तार गर्ने क्रममा पुरानो पुस्ताहरू अस्ताउँदै जाने हुन्छ। यो समय अनुकूल स्वभावैले पुरानो पुस्ता अस्ताउँदै जान्छ, नयाँ पुस्ताहरूको जन्म हुँदै आउँछ र बीचमा फेरि पुरानो पुस्ताहरूले एउटा इतिहास बनाएको, पुरानो पुस्ताहरूले गरेका सम्पूर्ण योगदानहरूको र नयाँ पुस्ताहरूलाई फेरि त्यो कुराको पाठ सिकाउने र नयाँ पुस्ताहरूले फेरि त्यसको प्रतिनिधित्व र नेतृत्व गर्ने तहसम्म आज तपाईहरूले यो पुस्तक छापेर यो विमोचन गरेर आज ठुलो एउटा प्रमाणको रूपमा तपाईहरू पंगेहाङ थरहरूको एउटा वंशको उत्थान र विस्तार गर्नुभएको छ। र हामी पंगेहाङ थर कतिजना छौँ, कति सङ्ख्यामा रहेको रहेछौँ र स्वदेशमा र विदेशमा कुन कुन ठाउँमा कुन हिसाबले हामी बसेका रहेछौँ भन्ने कुराको तथ्याङ्क र सङ्कलन मात्रै होइन, यो वंशावली भनेको एउटा ऐतिहासिक यस्तो विषयवस्तु हो। हाम्रो लिम्बू समाजमा लिम्बू कहावतहरू के भन्ने गरिन्छ भने काई सोधौँ भन्ने एउटा शब्द लिम्बू शब्द छ। काई सोधौँ अब, काई सोधौँ आबुग्ने यो खम्बेकलाङ लराङ था ताङसाङलाम सेरी था लराङले आल सेरीले आते लागासी काई सोधौँ बाङ एउटा हाम्रो लिम्बुवानमा हाम्रो उखान छ भन्ने गरिन्छ। त्यसो भएको हुनाले यो वंशावलीले यो काई सोधौँ मेबोङनेङ ल, यो खम्बेकलाम लराङ मेधाङनेङ ल, ताङसाङलाम सेरी मेधानेङ ल, केरेक अनि पाङ्गेनाङ थरगत केरेक अनि दाजुभाइ चुम्देङ लत्ती पोङम्याङ केरेकलाई नुबो चोकमा चाबा भाङ चोक नाबा हो भन्ने कुरा पनि यो वंशावलीले देखाउँछ। मैले यसो भनिरहँदा सबैले कति बुझ्नुभयो कति बुझ्नु भएन होला, तर यो के भन्नु खोजिएको हो भने कुनै पनि जातिमा, कुनै पनि वंशमा, थरगत जातहरूमा पनि एउटा चेली माइती नाता गोता भित्रको व्यवहारी हुँदैन, विवाह गर्न नाता गोताभित्र हुँदैन। तर यो ढङ्गको वंशावलीको खोजी गर्न सकिएन, विभिन्न ठाउँमा पहिचान राख्न सकिएन भने को पाङ्गेनाङ हो, को को हो, एउटै पाङ्गेनाङभित्र पनि कहिलेकाहीँ कुटुम्बेरी भइरहेको हुन सक्छ, अन्जानमा झुकिन सक्छ। त्यस्तो झुकियो भने त्यो एउटा अर्को शब्दमा पातकी लाग्छ भन्ने चलन छ, हाड नाता लाग्छ भन्ने अर्को चलन छ। त्यही भाषालाई मैले अघि हाम्रो लिम्बू भाषामा भनेको हुँ। त्यस्तो भयो भने त्यो राम्रो हुँदैन, त्यसैले त्यस्तो गरिनु हुँदैन। त्यसको लागि पनि यो वंशावलीले ठुलो भूमिका निर्वाह गर्छ। त्यस्तो भयो भने त्यो सन्तान कहिले फस्टाउँदैन, कहिले त्यो सन्तानको विकास हुन सक्दैन। त्यसो भएको हुनाले त्यो सन्तान फैलाउन र विकासको निम्ति पनि यो वंशावलीले त्यो काम गरिरहेको छ। त्यो सँगसँगै यो वंशावलीले तपाईहरूलाई अर्को कुराको पनि प्रशस्त शिक्षा दिइरहेको छ। यो वंशावली सँगसँगै तपाईहरूको देश र विदेशमा रहेका सम्पूर्ण दाजुभाइहरूलाई एकै ठाउँ जुटाएर एकै ठाउँ बसेर एउटै मत, एउटै विचार र एउटै ढङ्गले तपाईहरुको संस्कार संस्कृति, सबैको आफ्नो संस्कार संस्कृति हुन्छ, परम्परा हुन्छ। त्यो सबै संस्कार संस्कृतिमा पनि विभिन्न ठाउँमा बसेको कारणले विभिन्न प्रकारको संस्कार संस्कृतिहरू मान्ने गरिन्छ। तर एउटा वंशले एउटै प्रकारको संस्कार संस्कृति गरिनुपर्छ भन्ने कुरालाई पनि यसले यो किताबले तपाईहरुलाई शिक्षा प्रदान गरेको छ। जस्तो हाम्रो नेपालमा तपाई वंशजहरूले, तपाई पाङ्गेनाहरूले गर्ने संस्कार संस्कृति दार्जिलिङको ठाउँमा बस्ने हाम्रा चाहिँ पाङ्गेना दाजुभाइहरूले, आसामको ठाउँमा बस्ने हाम्रा दाजुभाइहरूले अथवा चाहिँ विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले आफ्नै ढङ्गले त्यहाँको समाजले बुझे जस्तो, त्यहाँको समाजले जाने जस्तोको संस्कार संस्कृति गराइदिएर हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान राख्ने परम्पराहरूलाई पनि कहिलेकाहीँ तोडमोड भएको स्थितिहरू विभिन्न थरका संस्थाहरूमा देखिएको छ। त्यसो भएको हुनाले यो वंशावलीले त्यस्तो तपाईहरुको बीचमा आफ्नो थरगत पहिचान दिने संस्कार संस्कृति र परम्पराहरूलाई एकै ढङ्गले बनाएर जानुपर्छ भन्ने कुराको शिक्षा पनि आजको यो तपाईहरुको पुस्तक विमोचनले दिएको छ। यो वंशावलीले तपाईहरुलाई त्यो पनि शिक्षा प्रदान गरेको छ। यो सँगसँगै यो त भयो वंशको उत्थान गर्ने, वंशको विकास गर्ने, वंशको संरक्षण गर्ने र वंशभित्रमा एकता र एकरूपताका साथ आफ्नो संस्कार संस्कृतिहरूलाई, परम्पराहरूलाई मानेर लिएर जानुपर्छ भन्ने कुराको त ग्यारेन्टी यो पुस्तकले शिक्षा दियो भने यो पुस्तक छाप्दा छाप्दै तपाईहरुले अर्को पनि शिक्षा आफैमा यो अप्रत्यक्ष रूपमा तपाईहरुले शिक्षा पाइरहेको भएको छ कि अबको दुनियाँ भनेको शिक्षा बेगर कुनै कुरामा पनि कोही अगाडि बढ्न सकिन्न। त्यसो भएको हुनाले वंशावली खोज्ने, संस्कार संस्कृति खोज्ने र संरक्षण गर्दै अब हाम्रा वंशहरूको विकास कसरी गर्न सकिन्छ, वंशहरूलाई कसरी उत्थान गर्न सकिन्छ, जसले गर्दा सम्पूर्ण थरगत संस्थाहरू बराबर हाम्रो वंश पनि पुग्न सकोस् भन्ने ध्येय पनि तपाईहरुको प्रत्येकले राख्नु भएको छ। त्यसो भएको हुनाले यो वंशावली एकताको कारणले तपाईहरुको वंशभित्र कोही पनि आपद विपद पर्यो, कोही पनि कमजोर अवस्थामा रह्यो, कोही दिन दुखी भए, कोही आर्थिक हिसाबले कमजोर भयो, कसैको चाहिँ वैयक्तिक क्षमताको अति राम्रो छ तर आर्थिक हिसाबले आफ्नो क्षमता उसले प्रस्तुत गर्न सक्ने स्थिति छैन भने यो तपाईहरुको वंशावली एकताको कारणले त्यस्ता पुस्ताहरूलाई, त्यस्ता वंशहरूलाई, त्यस्ता दाजुभाइहरूलाई तपाईहरुको वंशले, यो संस्थाले सहयोग गरेर त्यसलाई उत्थान गर्न सक्नुभयो भने तपाईहरु पाङ्गेनाङको वंशकै एउटा विकास र इज्जत र पहिचान गर्न सक्ने भोलि सन्ततिहरू पनि उत्पादन हुन सक्छ। त्यसो भएको हुनाले यो तर्फ पनि तपाईहरुको आजको यो कार्यक्रमले तपाईहरुलाई शिक्षा दिएको छ र भोलिको दिनमा तपाईहरु पनि यस ढङ्गले सम्पूर्ण अगाडि बढ्नका निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र जहिले पनि अब हामी यो पुस्तामा जे आयौँ, जति सिक्यौँ, जति गर्यौँ, यो पुस्ताले सकेसम्म हामीले गरेका छौँ। अबको सम्पूर्ण शिक्षामा अगाडि बढाउने, यो राज्यको हरेक अङ्गहरूमा स्वतन्त्रपूर्वक खुल्ला प्रतिस्पर्धा गरेर राज्यको विभिन्न ठाउँमा विभिन्न निकायहरूमा, चाहे त्यो शासन गर्ने थलोमा होस्, चाहे चाहिँ सेवा गर्ने थलोमा होस्, चाहे जङ्गीको थलो होस्, चाहे सेनाको, चाहे पुलिसको थलो होस्, चाहे निजामतीको थलो होस्, जुनसुकै थलोमा पनि अब शिक्षाद्वारा हाम्रा सन्ततिहरूलाई अगाडि बढाएर अरू सम्पूर्ण जाति बराबर खुल्लम खुल्ला रूपले प्रतिस्पर्धा गरेर त्यो तहमा पुर्याएर पाङ्गेनाङ वंशको पनि एउटा पहिचान दिनको लागि पनि अब यो आजको कार्यक्रमले तपाईहरुलाई शिक्षा दिएको छ। त्यसो भए त्यो ढङ्गले अबको तपाईको सम्पूर्ण भावी सन्ततिहरूलाई त्यस ढङ्गले अगाडि बढाउनु हुनेछ र तपाईहरु अरू सम्पूर्ण के अरे लिम्बू थरगत संस्थाहरू बराबर तपाईहरुको पनि आफ्नो हैसियत बढाएर कायम लिएर अगाडि बढ्नको निम्ति सफलता मिलोस् भन्ने कुराको म तपाईहरु सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। म यहाँहरूसँग हार्दिकतापूर्वक अर्को एउटा कुरा अनुरोध गर्न चाहन्छु। त्यो भनेको आज हामी पाङ्गेनाङ थरगत संस्थाको एउटा पुस्तक विमोचन र संस्था एकताको निम्ति हामी एउटा आफ्नो ऐतिहासिक भूमिमा थाथलोमा यो बृहत कार्यक्रम गरेर तपाईहरुले सफलता प्राप्त गरिरहनु भएको छ। यहाँ आफ्नो वंशको हामीले कुरा गरिरहेका छौँ, तर हामीसँगै हिजो सँगसँगै एउटै मेलोमा काम गर्ने एउटै छिमेकी अर्को थरको हुनुहुन्छ, अर्को जातको हुनुहुन्छ, सबैसँग हामी हिजो यो हाम्रो ठाउँ भनेको बहुजाति, बहुभाषिक, बहुधार्मिक भएको ठाउँ, यो सम्मिश्रण भएर हामी सबैसँग एकता गरेर बसेको ठाउँ हो। त्यसो भएको हुनाले हाम्रो पाङ्गेगाङको एउटा वंश उत्थानको निम्ति वंशावलीको विमोचन गरिरहँदा अन्य हाम्रा छरछिमेकी, अन्य जातका थरका सम्पूर्ण दाजुभाइहरूलाई, छरछिमेकीहरूलाई यसले कुनै पनि असर नपुर्याओस् र असर पुग्ने हिसाबले हामी कुनै पनि यो वंशले कार्यक्रम गर्नु हुँदैन र नगरियोस् भन्ने कुरा पनि म हार्दिकतापूर्वक अनुरोध गर्दै अन्य जातिका सम्पूर्ण दाजुभाइहरूले पनि यसलाई अन्यथा नमानिदिनका निम्ति म गाउँपालिकाको अध्यक्षको हैसियतले सम्पूर्णलाई हार्दिकतापूर्वक अनुरोध गर्दै यो चाहिँ हार्दिकतापूर्वक सबैको वंश उत्थानको निम्ति तपाईहरुको पनि साथ सहयोग हामीलाई त्यत्तिकै चाहिन्छ, तपाईहरुको पनि उत्थानको निम्ति अरू जातिहरूको पनि साथ सहयोग त्यत्तिकै चाहिन्छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै एक अर्को बीचमा हामी विभिन्न विषयहरूमा सहिष्णुता कायम गर्दै एक अर्काको अस्तित्व कायम गर्दै एकताका साथ हिजो जे स्थिति थियो आज वंशावलीको कुरा मात्रै उठेको, तपाईहरुसँग कुनै दुश्मनी र तपाईहरुलाई अर्को हिसाबले हेर्नु खोजिएको छैन। त्यसैले हिजोको चाहिँ तपाईँ हाम्रो सम्बन्ध हो, एकता हो, एउटा मित्रता हो। त्यसो भएको हुनाले त्यो साथ सहयोग, त्यो मित्रता, एकता फेरि पनि टुट्ने छैन। त्यस ढङ्गले अरू जातिहरूले पनि तपाईहरुले यसलाई मानिदिनु हुने छैन भन्ने कुरा मैले विश्वास लिएको छु। र यो विश्वासको साथसाथै हामी सबैले भोलिका दिनमा सम्पूर्ण जात जाति, हामी लिम्बूहरूको थुप्रै जात जाति संस्थागत चाहिँ उत्थान र विस्तार गर्न लागेका छौँ। हामी सबैले अन्ततोगत वंश जोड्दै गयो भने दुनियाँमा नेपालमा जति पनि भएका हामी लिम्बूहरूको अन्तिममा थाथलो एउटै देखिन सक्छ। अन्तिममा पुस्ता एउटा चाहिँ एउटै पुस्ताबाट सबै सुरुवात भएको भन्ने इतिहासहरू आउन सक्छन्। या विभिन्न चाहिँ राईहरूसँग पनि हाम्रो इतिहासहरू जोडिन सक्छ। अरू चाहिँ विभिन्न थाथलोका विभिन्न जातिहरूसँग पनि हाम्रो वंशावली जोडिन सक्छ। तर त्यो धेरै पुरानो पुरानो इतिहासहरू अहिलेसम्मको जो जति पनि अनुसन्धानकर्ताहरूले त्यत्रो सबै चाहिँ हामीले सङ्कलन गर्न सकिरहेको नसकिरहेको अवस्थाले गर्दा हाम्रो वंश हामीले जोड्न सकेका छैनौँ। तथापि इतिहास हेर्ने हो भने, यो सम्पूर्णको परम्परा हेर्ने हो भने, ऐतिहासिक हिसाबले मूल्याङ्कन र विश्लेषण गर्ने हो भने तपाईँ हामी सबै जातिसँग हाम्रो के अरे वंश जोडिनु सक्छ। र त्यो सँगसँगै मान्छे हामी भनेको सबै एउटा हौँ, दुईटा मान्छे छैन। दुईटा भनेको लोग्ने मान्छे र महिला, पुरुष र महिला दुईटा मान्छे हो, नभए सबै जाति भाषा धर्म बोल्ने सबै मान्छे हामी एउटै हौँ। यो दुनियाँमा त्यसो भन्छ। त्यसो भएको हुनाले त्यो भित्र पनि खालि विशेष गरेर जातिगत कुरा मात्रै यो वंशावली एकताको निम्ति मात्रै उठेको कुरा हो। एउटै हिसाबले भोलिका दिनमा पनि सबै जुट्नेछौँ, लाग्नेछौँ। यसमा मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णसँग विश्वास दिन चाहन्छु। र यो सँगसँगै अहिले यो पुस्ताले अब यो वंशावलीको एउटा ऐतिहासिक तपाईँहरूको थाथलोमा यो पहिलो कार्यक्रम सम्पन्न गर्नुभएको छ। तपाईँहरूको विधानले सायद अब 3 वर्ष 4 वर्ष पछाडि फेरि अर्को कार्यक्रम गर्ने चाहिँ विधान बनेको होला, एउटा कार्य समिति बनेको होला। त्यसो भएको हुनाले यो हरेक विधान अनुसारको तपाईँहरूको कार्य समिति अगाडि बढ्दै जान्छ, परिवर्तन हुँदै जान्छ। त्यसो भएको हुनाले अब पुरानो पुस्ताले नयाँ पुस्ताहरूलाई यो सम्पूर्ण जिम्मेवारीहरू, अधिकारहरू हस्तान्तरण गर्दै जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले नयाँ पुस्ताले पनि यही खालको सोच र विचार लिएर फेरि पनि अगाडि बढ्न सक्ने, नयाँ पुस्ताको उत्पादनको लागि पनि तपाईँहरू त्यत्तिकै लाग्नुहुनेछ र जुनसुकै अवस्थामा जुनसुकै ठाउँमा आफ्ना कुराहरू राख्नको निम्ति कोही पनि पछि नपर्ने गरी तपाईँहरूले आफ्नो सन्तानलाई, पुस्ताहरूलाई माथि उठाउनको निम्ति सम्पूर्ण पाङ्ग्याङ वंशावली तपाईँहरू दाजुभाइहरू सफलता मिलोस् भन्ने कुरा अन्तिममा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।